ल भाइ बहिनीहरू सबैलाई नमस्कार। फेरि पनि मेरो नाम चाहिँ शिशिर साई र अहिले चाहिँ म एमबिबिएस फर्स्ट इयर पढ्दैछु बिपिकेएचएस धरानमा। र आजको फेरि पनि सबैलाई स्वागत छ हाम्रो एनइबी डोजको युट्युब च्यानलमा। र आजको यो भिडियो चाहिँ के को बारेमा हुनेछ भनेर भन्दाखेरि आज हाम्रो भिडियोको टपिक चाहिँ छ how to start class 12, अथवा 12 त लागिसक्यो, केही स्टार्ट भन्नु, त्यही पनि एज अ फर्मेलिटी भनेको 12मा चाहिँ कसरी तिमीहरूले भर्खर इनिसियल छ नि त, भर्खरै भर्खर सुरु भएको छ। सो 12मा चाहिँ कसरी अप्रोच गर्ने भन्ने खालको कुरालाई चाहिँ हामी आज यो भिडियोमा डिस्कस गर्छौँ। त्यो पनि त्यही हो है, जे मेरो एक्सपिरियन्स थियो, जो मैले देखेको भोगेको मेरो साथीहरूको एक्सपिरियन्स सबैलाई बटुलेर मैले आजको यो भिडियो बनाउँदैछु है त। सो 12मा पुग्यो, सुरुमा त कङ्ग्रेचुलेसन, रिजल्ट आएको थिएन होला, त्यही पनि पास त भइहाल्छु, त्यही 11 ए कलेजले त लिने हो, पास हुन्छु। अनि त्यस पछाडि रहेको कुरा 12मा पुग्दाखेरि चाहिँ तिमीहरूसँग 11को एक्सपिरियन्स छ र त्यो सबैभन्दा तिमीहरूको लागि एडभान्टेजको कुरा है त। जस्तो 11मा हुँदाखेरि मैले योभन्दा अगाडिको भिडियोहरूमा कुरा गरेको छु होला, जस्तै 11मा हुँदा तिमीहरूलाई पुरा इन्भाइरोमेन्ट नयाँ हुन्थ्यो भने त्यो एक वर्षमा तिमीहरू त्यो नयाँ इन्भाइरोमेन्टमा एडप्ट भइसकेका हुन्छौ है त, इन्भाइरोमेन्टमा एडप्ट भइसकेका हुन्छौ र तिमीहरूलाई धेरै कुराहरू थाहा भइसकेका हुन्छ र यो तिमीहरूसँग एकदमै धेरै ठुलो एडभान्टेज हो। जस्तो 11मा आउँदा त कतिजना सुरुमा त टुवा पऱ्यो होला के गर्ने नगर्ने भनेर, तर जस्तो 11 पढिसक्यौ अब केही न केही त कुराहरू थाहा पाइसक्यो होला, फेरि केही नै थाहा छैन चाहिँ नभन्नु, केही न केही कुराहरू चाहिँ थाहा छ होला, केही एक्सपिरियन्सहरू तिमीहरूले पनि गेन गरिसक्यो होला। जस्तै तिमीहरूलाई बोर्ड एक्जाममा राम्रो मार्क्स ल्याउनु छ भने तिमीहरूले के गर्नु पर्यो, एउटा क्वेसन ब्याङ्कलाई मजाले पढ्नु पर्यो। र अर्को भनेको चाहिँ तिमीहरूको त अब बोर्ड एक्जाममा पनि एमसिक्यू आउँछ, एमसिक्यू मजाले चाहिँ पढ्नु। अब एमसिक्यू पढ्नको लागि के गर्नु पर्यो, अर्को कन्सेप्टहरू मजाले पढ्नु पर्यो होइन, कन्सेप्टहरू मजाले बुझ्नु पर्यो। यो कुराहरू तिमीहरूले बुझ्यो होला होइन। अनि त्यस पछाडि अरू कुराहरू जस्तो नोट्समा मात्र भर पर्नुहुन्न, यी कुराहरू बुझ्यो होला है। बुझाएको छैन भने चाहिँ तिमीहरू आफै बुझ तिमीहरू कहाँ छौ भनेर है त। ल यो कुराहरू चाहिँ तिमीहरूले आफै बुझ्नुपर्ने कुराहरू हुन्। अब आजको यो भिडियोमा चाहिँ हामी के कुरा गर्दैछौँ भन्दाखेरि यी कुराहरू त तिमीहरूले थाहा भएको कुरा हो। जस्तो अब यस पछाडि चाहिँ हामी कसरी प्रोसिड गर्ने, जस्तो if you are in class 12, अहिले 12मा छौ भने चाहिँ तिमीहरू एकदमै भर्खर अहिले बिगिनिङ फेजमा छौ क्या। सो धेरै कुराहरू अहिलेदेखि नै तिमीहरूले कन्ट्रोल वेमा लग्दै गयो भने, मजाले अप्रोच गर्दै गयो भने धेरै कुराहरू तिमीहरूलाई 12मा एडभान्टेज हुनसक्छ। जस्तै के गर्ने भनेर भन्दाखेरि 12मा सबैभन्दा मैले यो 11 जसलाई पनि भन्छु कि इभन म जो भाइ बहिनीहरूसँग कुरा गर्दा पनि एउटा कुरा चाहिँ जहिले भन्छु के कुरा हुनुपर्छ भनेर भन्दाखेरि कन्सिस्टेन्सी। र तिमीहरूले 11मा बुझिसकेको कुरा होला है त। त्यही हो, जस्तो जे कुरा पढाइ हुन्छ आज त्यो कुरालाई मजाले पढ आएर होइन, त्यस पछाडि धेरै धेरै पढाएको हुन्न, 5वटा पिरियड हुन्छ नि, त्यसमा चार पाँचवटा पेपर्स, सरी चार पाँचवटा पेजेसहरू हुन्छ, त्यसलाई सट्ट आफूले क्लासमा मजाले बुझाएको छ भने त्यसलाई बुझ्न धेरै तनाव लाग्दैन, एकैछिनमा त्यो कुरा रिभाइज भइहाल्छ पढ्ने कुराहरूलाई। सो डेली चाहिँ तिमीहरूले पढ्नु पऱ्यो, धेरै भन्दिनँ, 2 आवर 1 आवर कतिमा तिमीहरू भ्याउँछौ त्यो चाहिँ मजाले पढ। र अर्को मेन कुरा भनेको चाहिँ तिमीहरूले के गर्ने भनेर भन्दाखेरि बुक्स रिफर गर है त। म जसलाई पनि यही भन्ने गर्छु, बुक्स मजाले पढ। किन भनेर भन्दाखेरि बुक्स पढ्यो भने तिमीहरूले कन्सेप्ट राम्रो पाउँछौ। अघि म तिमीहरूलाई भन्दै थिएँ नि एमसिक्यू गर्न अब तिमीहरूलाई कन्सेप्ट चाहिन्छ क्या। जस्तो तिमीहरूले बुक्समा हेऱ्यौ भने त्यो बुकको पछाडि जुन पब्लिकेसनको बुक होस्, बुकको पछाडि हेर त्यहाँ के हुन्छ भन्दाखेरि टु do questions भनेर हुन्छ क्या, अथवा क्वेसन्सहरूको सेट हुन्छ, थ्योरी क्वेसन्सहरू पनि हुन्छ र एमसिक्यू क्वेसन्सहरू पनि हुन्छन् क्या। त्यो सबै क्वेसन्सहरूलाई म भन्दिनँ कि तिमीहरूले प्रोपर त्यो पुरा होइन नोटै बनाऊ यताउति गरेर होइन लेखेर पढ्दैन, बट एकचोटि त्यो क्वेसन्सहरूलाई हेर, त्यो क्वेसन्सहरूलाई हेरेर तिमीहरूले त्यो क्वेसन्सहरू सबै आफैले सल्भ गर्न सक्छौ कि नै, सकेका छौ कि नै, अथवा तिमीहरूले कति त्यो क्वेसन्सहरू सल्भ गर्न सकेका छौ, त्यो क्वेसन्सहरूलाई हेर क्या, बुझ्यौ कि नै। सो त्यति गऱ्यो भने तिमीहरू आफै सेल्फ इभ्यालुएसन हुन्छ। त्यही भएर चाहिँ त्यहाँ एमसिक्यू पनि हुन्छ जुन तिमीहरूको एक्जाममा सोध्छ, र अर्को एमसिक्यू कहाँ पनि सोध्छ भन्दा इन्ट्रान्स, यो बारेमा अलिकति पछाडि कुरा गर्नेछु म। र त्यो एमसिक्यू तिमीहरूको बोर्डको लागि पनि इनफ भइहाल्छ, कन्सेप्ट तिमीहरूको टेस्ट भइहाल्छ, तिमीहरूको आफ्नै सेल्फ इभ्यालुएसन भइहाल्छ। सो प्लिज चाहे त्यो फिजिक्स होस्, केमिस्ट्री होस्, बायोलोजी होस्, जे होस् होइन, त्यो कुरालाई चाहिँ के गर्ने भनेर भन्दाखेरि किताबको पछाडि क्वेसन्सहरू हुन्छ, त्यसलाई चाहिँ मजाले हेर्ने। त्यही भएर म जहिले भन्छु बुक्स मजाले पढ्ने, कलेजको नोटहरूमा मात्र डिपेन्ड नहुने, अझ हुन्छ भने बुक पढिसकेपछि आफ्नो एउटा सेल्फ नोट बनाउने।
आफ्नै नोट, आफ्नो नोट किन बनाउने भन्ने कुरा हुन्छ। अब कतिको मनमा त लाग्छ होला यो कुरा, जस्तो नोट बनाउँदाखेरि लाइक धेरै टाइम खर्च हुन्छ दाइ होइन, इन्भेस्ट हुन्छ, अथवा भन्छ होला बुक पढ्दाखेरि दाइ सुरुमा लास्टै टाइम लाग्छ। हो, म जहिले भन्छु नि, सुरुको तितो राम्रो पछिको मिठो राम्रो के। सुरुमा तिमीहरूले यति मिहिनेत गऱ्यो भने पछि मिहिनेतै गर्नु पर्दैन होइन। पछि तिमीहरूलाई एक्जामको अगाडि अथवा कुनै टर्मिनल एक्जाम भन, बोर्ड एक्जाम भन, त्यो एक्जामहरूको अगाडि रिभिजन गर्न तिमीहरूलाई खासै धेरै टाइम लाग्दैन क्या। कति सजिलो पनि हुन्छ, आफ्नो एउटा नोट भयो भने फेरि पल्टाएर यताउति खोजिराख्नु परेन। त्यही भएर चाहिँ सेल्फ नोट बेस्ट हुन्छ। अनि मजाले नोट बनायो भने त त्यो तिमीहरूको पछि इन्ट्रान्समै काम लाग्छ है त। ल, अनि त्यस पछाडि फेरि पनि र तिमीहरूलाई बोर्ड, अब बोर्डको एक्जाममा पनि राम्रो मार्क्स ल्याउनु पऱ्यो नि त होइन। राम्रो मार्क्स ल्याउने टपर टपर भन्छन् होइन, यसो सानै बेग्लै हुन्छ। त्यही भएर बोर्डमा पनि राम्रो मार्क्स ल्याउनको लागि चाहिँ के गर्ने भन्दा क्वेसन ब्याङ्क, फेरि पनि अरू कुनै विकल्प चाहिँ म खासै देख्दिनँ। क्वेसन ब्याङ्क एमसिक्यूको लागि त कन्सेप्ट बुझ्नै पऱ्यो र बाँकी रहेको थ्योरी क्वेसन्सहरू अरू क्वेसन्सहरूको लागि क्वेसन ब्याङ्क हेर्ने। क्वेसन ब्याङ्क हेऱ्यो भने तिमीहरूलाई रफली आइडिया हुन्छ कुन यो च्याप्टरमा कुन कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने कुरा। अनि धेरैलाई कतिहरूलाई थाहा हुन्न होला, जस्तो फिजिक्सको, केमिस्ट्री भन, बायोलोजीको भन, जे जुन सब्जेक्ट हरेक सब्जेक्टको तिम्रो के हुन्छ भनेर भन्दाखेरि एनइबीले एउटा सिलेबसै निकालेको हुन्छ कि एउटा गाइडलाइन हुन्छ, जस्तो यो च्याप्टरलाई यति यति टिचिङ आवर्स हुन्छ र यसमा यो यो पढ्नुपर्ने हुन्छ भनेर तिमीहरूले नेटमा खोज अथवा तिमीहरूलाई छैन भने तिमीहरूले के गर्ने भन्दाखेरि हाम्रो एनइबी डोज भनेर टेलिग्राम च्यानल छ, त्यहाँ गएर तिमीहरूले हेर्दा हुन्छ। मैले त्यहाँ सबै पठाइदिएको छु है त। तिमीहरूको कोर्सहरूमा जस्तो केमिस्ट्रीको हेलो अल्केन छ भने त्यो हेलो अल्केन तिमीहरूले पढ्नुपर्ने, बोर्डमा पढ्नुपर्ने कुराहरू के के छ त्यो सबै कुराहरू तिमीहरूलाई यो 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 पढ्नुपर्ने भनेर सबै गाइडलाइनमै हुन्छ क्या। अनि सुरुमा चाहिँ बोर्डको लागि त्यो कुराहरू बढी फोकस गर्ने र त्यही कुरा जे तिमीहरू बोर्डमा हुन्छ म्याक्सिमम् इन्ट्रान्सहरूमा सोध्ने कुरा पनि त्यही हुन्छ है त। त्यही भएर चाहिँ त्यसलाई हेरेर पढ्यो भने आफूलाई एज अ एउटा आइडिया हुन्छ नि त, अब एउटा आउटलाइन गर्न सक्छु, यो यो कुरा मैले पढ्नुपर्ने रहेछ, यो कुरालाई बढी इम्फासाइज गर्नुपर्ने रहेछ, यसलाई बढी प्रायोरिटी दिनुपर्ने रहेछ, यो कुराहरू थाहा पाउँछौ। त्यही भएर चाहिँ अर्को कुरा त्यसलाई पनि विचार गर। सो अब हामीले यताउति हेर्दाखेरि लाइक कन्सिस्टेन्सीको कुरा गऱ्यौँ, डेली आएर पढ्यो भने होइन आफूलाई। अनि अर्को बेस्ट वे भने चाहिँ बाह्रका भाइ बहिनीहरू छौ भने लाइक तिमीहरूले उ त्यो गर के अरे उ त्यो के उ त्यो भनेर भन्नु होइन, तिमीहरूले एउटा सेड्युल बनाऊ के, भर्सक रुटिन, सेड्युल भन्ने बुझ्दैन, रुटिन के, रुटिन जस्तो वान विकमा चाहिँ अब यो यो पढाइ हुन्छ, म यति पढ्छु भनेर। अथवा अनि मैले यो कुरा जोड्न बिर्सेछु, जस्तै पढेको कुरालाई त रिभाइज नै गर्नु पऱ्यो। सो रिभिजनको लागि चाहिँ अब म यो विकमा अब यो विक सके पछाडि रिभिजन गर्छु, यति यति पढेको कुराहरू थिएँ म यति यति कुराहरूलाई रिभाइज गर्छु भनेर त्यो आफ्नो सेड्युलमा अथवा रुटिनमा त्यो कुराहरूलाई पनि इन्क्लुड गर। किनभने रिभिजन गर्नुपर्छ, रिभिजन गरेन भने फेरि ए घुस्दै निस्किँदै घुस्दै निस्किँदै हुन्छ नि, यताबाट छिर्दै जान्छ यताबाट निस्किँदै जान्छ, पुरा त्यो रिफ्लेक्सन हुन्छ होइन, छिरेर फाइट निस्किन्छ। त्यही भएर चाहिँ त्यो पढेको कुराहरूलाई चाहिँ आफ्नो दिमागमा तिमीहरूले टोटल इन्टरनल रिफ्लेक्सन गराउनु छ भने चाहिँ रिभिजन गर्नैपर्छ, रिभिजन बेस्ट हो है त। त्यही भएर रिभिजनको लागि मैले भने नि रुटिन बनाऊ, सेड्युल बनाऊ। अब सबैको लागि फरक हुनसक्छ सेड्युलहरू होइन। जस्तो मेरो मन, मेरो डेली एक्टिभिटिजहरू के हुन्छ, कहिलेकाहीँ म खेल्न जान सक्छु होला, कहिलेकाहीँ कहीँ जानुपर्ने हुन्छ, त्यो कुराहरूलाई सबै एडजस्ट गरेर आफूलाई चाहिँ फिट हुने खालको चाहिँ एउटा सेड्युल अथवा रुटिन बनाऊ है त। र त्यो कुरा भयो। त्यही भएर चाहिँ यति गऱ्यो भने तिमीहरूलाई बोर्डमा I am damn sure होइन, तिमीहरूको बोर्डमा एकदमै बबाल मार्क्स आउँछ, तिमीहरूलाई खासै धेरै तनाव पनि हुन्न। तनाव किन हुने हो भनेर भन्दाखेरि तिमीहरूले पढेनौ भने एक दिन पढेनौ, दुई दिन पढेनौ, अब त्यही कुरा 4-5 दिन थुप्रिँदै थुप्रिँदै जाँदा यति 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 धेरै बन्दै जान्छ क्या। धेरै भनेपछि पछि आँटै आउँदैन आफूलाई सुरु गर्न। अनि जब त्यो फर्स्ट टर्म अथवा टर्मिनल एक्जाम आइसकेको हुन्छ, यति कुरा थुप्रिसकेको हुन्छ कि तिमीहरू ब्ल्याङ्क हुन्छौ क्या, के पढ्ने, यो पढ्ने, त्यो पढ्ने, यो पढ्ने, अनि सरले त ए यो पनि पढाएको थियो र भन्ने खालको हुन्छ क्या। त्यही भएर चाहिँ सुरुमै अलिअलि हेर्दै गयो भने त्यो कुराहरूसँग फ्यामिलियर हुन्छौँ, जान्छौँ, बेला बेला रिभाइज गर्दै गएर यदि हो भने तिमीहरूलाई बोर्ड एक्जाममा मजाले इनफ भइहाल्छ है त, मजाले पुगिहाल्छ। त्यही भएर चाहिँ बाह्रको लागि चाहिँ तिमीहरूले यसरी अप्रोच गर। कन्सेप्ट मैले भने फेरि बुक कन्सेप्टहरूलाई मजाले पढ र यति कुरा बुझ भाइ बहिनी हो, 12 पछाडि पनि यो त मैले अहिले तिमीहरूलाई केमा फोकस गरेँ भन्दा कसरी तिमीहरू अप्रोच गर बाह्रमा पढ्नको लागि र यो यो भनेर भने, बोर्ड एक्जाममा पनि कसरी राम्रो मार्क्स ल्याउने त्यो पनि मैले भनिदिएँ। तर जहिले एउटा कुरा बुझ, एक्जाम मात्र होइन, त्यो एक्जाम पछाडि पनि अर्को एक्जाम छ क्या, जसलाई हामी इन्ट्रान्स एक्जामिनेसन भन्छौँ। र त्यो कुरालाई चाहिँ तिमीहरूले एउटा दिमागमा जहिले पनि एज अ स्टुडेन्ट राखिराख्नुपर्ने हुन्छ क्या। मान नमान 12 तिमीहरूको 11 कस्तो भयो खासै मतलब राख्दैन होइन, ड्याम केयर 11 ड्याम केयर त नभनौँ होइन, त्यही पनि खासै मतलब राख्दैन क्या, त्यस्तो मतलब राख्दैन। अब तिमीहरूको मतलब राख्ने कुरा चाहिँ 12 हो क्या, किनभने तिमीहरूले बाह्रमा बेस राम्रो बनायो, मजाले पढ्यो, मजाले सोच्यो भने त्यस पछाडि 12 पछाडि इन्ट्रान्स दिन्छौ। इन्ट्रान्सलाई डिसाइडिङ गर्ने कुरा 12 हुन्छ क्या। 11मा तिमीहरूले धेरै पढाएको छैन भने त्यो कुरा तिमीहरूले 12मा ब्यालेन्स गर्न सक्छौ। कसरी गर्न सकिन्छ त्यो कुराहरू बिस्तारै हामी कुरा गर्दै जाउँला। सो त्यही भएर भनेको 12 मजाले तिमीहरूको ब्यालेन्स हुनसक्छ क्या। त्यही भएर चाहिँ 12लाई मजाले हेर, 12मा राम्रो गऱ्यो भने तिमीहरूलाई पनि पछि गएर इन्ट्रान्समा राम्रो गर्छौ। अनि त्यसपछि इन्ट्रान्स पछाडि जुन फिल्डमा जान्छ त्यही तिमीहरूको लाइफ हो क्या अल्टिमेटली। त्यही भएर चाहिँ भन्छु 12लाई चाहिँ 11 जस्तो भयो बिर्सिदेऊ होइन, त्यो भन्छ नि पुरानो कुराहरू बिर्सिदेऊ, अब अगाडि बढ। त्यही भएर चाहिँ 12मा मजाले ध्यान दिएर गर, किनभने 12 एकदमै डिसाइडिङ हुनसक्छ होइन, अभियसली हुन्छ। त्यही भएर चाहिँ यसमा बढी फोकस गर। र मैले अर्को इन्ट्रान्सको कुरा जोडेँ, इन्ट्रान्सको कुरा पनि हुन्छ। त्यही भएर इन्ट्रान्सको लागि चाहिँ बेस बनाएर जस्तै यहीँ तिमीहरूले फलो गर्दा हुन्छ, हामी धेरै कुराहरू तिमीहरूलाई भनिदिरहेको हुन्छौँ, सिकाइदिरहेको हुन्छौँ। इन्ट्रान्सको लागि पनि भोलिको दिनहरूमा यस्तै यस्तै तिमीहरूले रुचि राख्यो भने इन्ट्रान्सको भिडियोहरू पनि कसरी पढ्ने, कसरी बाह्रैदेखि अप्रोच गर्ने भन्ने खालकोहरू पनि हामी भिडियोहरू ल्याउँदै गर्छौँ होइन। र त्योभन्दा एउटा नोट है त, जस्तो 12मा के हुन्छ भनेर भन्दाखेरि कन्सेप्ट मजाले अघि मैले भने बुझ्नु पऱ्यो, बुझिन्छ। अनि त्यसको लागि चाहिँ हामी यही एनिबिडोजको, हामी एनिबिडोजको टिमले हामीले एउटा प्री मेडिकल भनेर अथवा भनौँ जे भए पनि 12को लागि भाइ बहिनीहरूको लागि भने चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजीवाला ग्रुपहरूको लागि चाहिँ हामीले के गरेका छौँ भनेर भन्दाखेरि हामीले प्री मेडिकल स्टार्ट गरेका छौँ क्या। त्यसलाई म प्री मेडिकल पनि भन्दैन, अझ मोर इम्पोर्टेन्टली तिमीहरूको कन्सेप्टहरू अझ मोर क्लियर गर्न, बुक्सहरूलाई तिमीहरूलाई लाइन टु लाइन भनिदिनको लागि चाहिँ हामीले प्री मेडिकल अथवा भनौँ एनिबिडोजबाट हामीले अर्गनाइज गरेका छौँ। र क्लासेसहरू मजाले एकदमै स्मुथली रन हुँदैछ, भाइ बहिनीहरूको रेस्पोन्स पनि एकदमै राम्रो छ। सो तिमीहरूलाई कन्सेप्टहरू मजाले बुझ्नु छ होइन, प्लस अनि त्यस पछाडि क्वेसन ब्याङ्कहरू हामीले सल्भ गरिहाल्छौँ, त्यो तिमीहरूले सल्भ गरिहाल्छौ मजाले। त्यहाँ कन्सेप्चुअली पढिसके पछाडि क्वेसन ब्याङ्क प्लस एमसिक्युजहरू पनि अहिले डिल गर्नको लागि, अनि जुन मैले पछि इन्ट्रान्स भने नि त्योसँग अहिलेदेखि सेन्सिटाइज हुनको लागि, बुझ्नको लागि, जान्नको लागि चाहिँ सो you can join है। त्यसको लागि मसँग कन्ट्याक्ट गर्न सक्छौ तिमीहरूले। अरू कुराहरू बिस्तारै हामी गर्दै जाउँला अर्को भिडियो, अरू अरू भिडियोहरूमा चाहिँ। सो आजको लागि चाहिँ यति नै, धेरै धेरै धन्यवाद जसले भिडियो हेरिदिनु भयो। र if video मन पऱ्यो भने केही तिमीहरूलाई ए हो यो दाइले चाहिँ ठिक कुरा गरेछ है त भन्ने खालको जस्तो लाग्छ भने र यो कुरा तिमीहरूको साथीहरूले पनि सुन्नुपर्छ जस्तो लाग्छ भने साथीहरूमा चाहिँ यो कुराहरू सेयर गर, साथीहरूलाई सुनाऊ। र यति भन्दै आजको भिडियो इन्ड गर्छौँ। फेरि फेरि भेटौँला अरू भिडियोहरूसँगै। धन्यवाद।